अहिले हामी बुटवल गोल पार्कमा रहेको लुम्बिनी केबल कारमा आइपुगेका छौँ। यहाँबाट हाम्रो यात्रा पाल्पा बसन्तपुर हुनेछ। माँ कामाख्या देवीको दर्शन गर्न जानेछौँ। ल यता हेर्नु त। ल हिँड्नु हिँड्नु।
यहाँभन्दा नजिक छ।
खुल्यो होला।
यहीको 4-5 दिन बन्द हो त्यो ताली छ।
होइन, त्यो पनि बन्द थियो अरे कि।
होइन, सिनियर।
अब हाम्रो यात्रा बसन्तपुरको हुनेछ। हामी सहपरिवार भएर बसन्तपुर घुम्न जाँदैछौँ। ल, निकै रमाइलो हुँदैछ सहपरिवार घुम्न पाउँदा।
ओम नमः शिवाय, ओम नमः शिवाय।
निकै रमाइलो दृश्य।
त्यो बाटो कहाँ जान्छ नि उता?
त्यो पाल्पा हो।
हो र?
हजुर।
आमाले भन्नुहुन्थ्यो नुन बोकेर त्यहाँ बासा बस्थ्यौँ भन्नुहुन्थ्यो कि आमा, सानी आमाले। 3 दिनमा तानसेन पुग्थ्यौँ अरे नुन बोकेर।
कति राम्रो दिन निक्ल्यो आज।
त्यो सुरुङ कहाँ निक्लिएको छ नि बाबु?
यहाँदेखि यसरी माथि जानुपर्छ। गराउनु भन्थ्यो बाटो गरा चाहिँ साइक्लिङको लागि के, पाहाडहरूमा साइकल त्यो चलाउँछ नि, साइकल रेस, त्यो पनि गराउने।
ए हजुर हजुर।
ठ्याक्कै झरनाहरू छ। हामी अहिले धेरै माथि आइपुग्यौँ।
काठमाडौँबाट उहाँ ज्वाइँ साहब बहिनी
गुजरातबाट आएछौँ हामीहरू।
त्यही त नि।
आज ड्रेसको कलर मिलाउनु आएको छ।
सबै।
कलर मिलाउनु आएको छ।
यसमा पानी
यो झर्दाखेरि छिट्टै हुन्छ कि सुइँ लैजाने छ।
यस्तो छ नि त।
झर्दाखेरि त सुइँ।
रेस त दुइटैको बराबर हुनुपर्ने, यो स्लो चल्याएको छ नि त।
अनि उकालोमा अलि तान्न टाइमै लाग्छ।
गाह्रो हुन्छ। त्यसको ब्यारिङहरू कर्रा हुन्छ।
उकालो नि फेरि धेरै उकालो छ कि हेर्नु न। उहाँ तलबाट आइयो हामी।
देखिँदै देखिएको छैन।
पुरा देखिन्छ उताको सब। पुरा गाउँ देखिन्छ, ऊ देखिन्छ, घरहरू।
देखिन्छ।
उहाँको मान्छे यस्तो देख्ने हो।
कोही न कोही होला, लेकिन त्यसले त्यहाँ हनुमानजी एउटा छन् कि पशुपतिमा, त्यसलेसित फोटो खिच।
धेरै माथि आइपुग्यौँ।
आइपुग्यौँ के पुगिसक्यौँ भनौँ।
ल आइपुग्यौँ हामी।
अहिले खतरा छ,
जाने बेला त टाइम लाग्दैन।
नै लाग्दैन।
जाने बेला बाटो छ।
रहेछ। यो ब्रेक लाग्ने रहेछ, गेट खोल्ला नि फोटो उठ्यो।
होइन, आफै खोल्छ। रोक्नु रोक्नु, झर्न भन्नुभयो झर्नु, बिस्तारै झर्नु।
अरे यहाँ पनि रहेछ। यसलाई पनि केबल कारमा ल्याएको हिँडाले ल्याएको।
अनि यहीँको गाउँकै हो।
मलाई त होला नि।
आउनु आउनु आउनु।
म यही
उता घोडा हेर्नुभयो।
यहाँबाट यी होमा
सबै झोला बोकाउनु भयो मलाई। आउँदैन, मलाई चढ्न आउँदैन। चढ्ने हो र? नबोल्नु के?
कहाँ अस्ति एउटा घोडाले धन्न टोकेन मलाई, यही पहिले आउँदा।
दाँत बताइदेऊ,
ल हामी अहिले बसन्तपुर आइपुगेका छौँ।
दाँत बताइदेऊ।
किस गरेको थिएँ मेरो पहिलो फोटो मलाई खिच्ने यहाँ आएर।
यिनले पनि बिहार नै बनाइदिनु साँच्चै।
हिँड्नु त, आउनुहोस् त, हिँड्दै राख्नु।
लेपो मान्छे र
हेर्दै
नाच्दै लिनुपर्छ कि मान्दैन।
टाटा गर।
एउटा मन्दिर।
यो फेरि खाना नास्ताहरू खाने क्यान्टिन, होटल, रेस्टुरेन्ट। खिच्ने हो तपाईँले।
मुख पुस्दै
नानु।
मुख के
आऊ
भर्खर खाँदैछु।
लिली।
मम्मी त्यही राख्नु, त्यही बस्नु भन्नु न।
तिम्रो यो।
आऊ।
बाटो जस्तो कस्तो राम्रो।
आ?
त्यो यहाँको त्यो।
उहीँभरि चुरा। कति राम्रो चुरा हो, कसले लगाइदियो र मेरो मायालाई?
हेर न आफै गएन कि माथि।
होइन, जान्छ, यहाँ छ।
ए।
के?
जाने हो र?
यो जिप लाइन हो।
म छिटो गर्छु होइन, उता आउने हो कि जाने मात्रै हो?
ल।
ए घुसारेको औँलो टोकेको।
हस्, धन्यवाद।
नमस्ते नमस्ते गर्दै न।
नमस्ते भन्नु न नानी। नजानु, खेदिन्छ हजुर।
गरिसक्यो फोटो खिचेर।
यो पनि गयो भने त डल्लो लाग्यो।
अलि नजिक। ओहो, तिमी पनि त्यस्तो गर्दैौ नि।
गरिदेऊ।
दुईटा दाँत बतामा नि क्या, दुईटा दाँत।
दाँत देखाउ न।
फोटो खिच्न त रहर रहेछ त।
अँ,
फोटो खिच्दै, फोटो खिच्दै।
उता हेर न।
फोटो खिच्दै।
राम्रो भयो।
ल भयो होइन? ल।
नमस्ते।
हस् हस्, धन्यवाद।
कति गर्ने भएर बिचरा।
ल
लाई चाहिँ अहिले राम्रो भयो।
अलि यता के त?
मेरो आउनु। ल आउनु आउनु। नास्ताहरू खानाहरू खानको लागि क्यान्टिन छ। ताली बजाऊ, ताली बजाऊ। ए?
नानी तुनी, नानी तुनी।
भन्नु न।
मेरो मुन्ना कति खुसी भन्छ, त्यस्तै माछा ल्याउनु पर्यो।
पुसे नाच्नुको बल्दै थिएँ मैले।
बरु त झलुङ भन्दै यस्तो माछा ल्याइदिए भए हुन्थ्यो कि घर।
यसरी है, के हो?
यसमा बसाल्ने।
ल अब जाम जाम आऊ जाम।
अहिले त राधा जस्तो पनि देखिनु भएन है, चकचक गरेको त अघि नै त्यो मलाई खिचेर।
हो।
ल त्यो खुट्टा
पुरा एउटा पनि खाली छैन।
मचाउने हो खुट्टा माथि गर्नलाई।
हो, धेरै नमस्कार।
हामी आएको भयो फोटो खिचाउँ। जय हो कामाख्या। झोला भोलोलाई आउँदा।
जय कामाख्या माता। ल आजको हाम्रो अब कामाख्या माताको दर्शन सफल भएको छ। सबैलाई हार्दिक धन्यवाद। सपरिवार भई साह्रै रमाइलो भयो।
माताको दर्शन गरिदियो।
जय कामाख्या माता। यहाँ हाम्रो दुर्गा मन्दिर, दुर्गा मन्दिर है। जय कामाख्या। ल अब हामी घरतिर लाग्दैछौँ।
निप्पल यसमा छ।
दिदी बच्चाले दिनु न।
यस्तो पनि हो।
चप्पल लाएर आइछ डोर्नु।
के हाल्नु
पापाले चाहिँ फुकाल्नु भयो।
अहिलेबाट खिचिराख्नु हेरिरहेको पूजा।
ल ल भयो भिडियो है।
टोकभित्र कता मच्छर छन् कि?
त्यहाँ समाइदेऊ, माइली झर्छिन् के।
कि टुरिस्ट भयो।
ल अब हामी घरतर्फ लाग्दैछौँ।
अहिले नानीलाई ले ल यो
सबै आउला फेरि त्यहाँ।
निकै राम्रो दृश्य छ, पहाड बादल, निकै रमाइलो भयो। यो भ्यू पोइन्ट रहेको छ। सबैहरू फोटो खिच्ने, भिडियो खिच्ने, भ्यू हेर्ने गरिरहेका छन्। र पछाडि पहाड छ, बादल, पुसै हुनुहुन्छ। होटल हिल्सले बनाउन लागेको कमिङ सुन होइन। यो 5 स्टार होटल हो। 150वटा रुम हुन्छ, स्विमिङ पुल हुन्छ है, सबै हुन्छ। त्यो हलहरूदेखि लिएर क्यासिनो सबै खोल्ने कुरो थियो। अब कुरो अहिले कहाँसम्म पुगेको नि,
हुँदैछ होला।
बुटवल हिल्स भनेर नाम राख्ने भन्ने थियो।
मेरो त मोबाइलै स्विच अफ भयो।
यहाँ नास्ताहरू क्याफे जस्तो रहेछ, क्याफे टाइपको भ्यू हेर्दै, राम्रो बुटवलको भ्यू हेर्दै अब क्याफेको अनि भ्यू रहेछ।
आउनु।
ल हाम्रो पनि आइसकेको छ केबल कार।
बस।
ओहो कस्तो
यहीँदेखि भिडियो आएको छ त दुईजनाकै
त्यसमा के जान्छ नि?
सूर्य भगवान, सूर्य भगवान ढाकिनु भयो।
सामान यो जान्ला है।
अब त आउँदैन न कोही नि।
पहिला पहिला त कस्तो बाटो है, जङ्गल जङ्गल।
कस्तो भोक लाग्यो।
ल निकै राम्रो दृश्य छ। अगाडि अब हाम्रो सबै फ्यामिलीहरू अगाडिको डब्बामा हुनुहुन्छ,
अगाडिको डब्बा
केबल कारको डब्बा। ल र निकै राम्रो दृश्य देखेको छ। एउटा केबल कार पनि आइरहेको छ।
भ्लग बनाउन पनि
हाम्रो ठुलो बा, कस्तो लाग्यो हजुरलाई?
नमस्ते, बहुत राम्रो।
हजुर, अब
फर्स्ट टाइम आउनुभयो है ठुलो बाबा,
फर्स्ट टाइम
फर्स्ट टाइम कामाख्या मन्दिरमा फर्स्ट टाइम आउनुभयो। सबैभन्दा राम्रो कुरा भनेको सहपरिवार घुम्न पाउँदा निकै रमाइलो हुने, यादगार हुने।
के रमाइलो लाग्यो हजुरलाई सबैभन्दा यहाँ?
मन्दिर राम्रो लाग्यो।
मलाई त पहिलाको भन्दा पनि अहिलेको चाहिँ एकदम धेरै रमाइलो लाग्यो।
सबै परिवार भएर घुम्न पाउँदा रमाइलो भइहाल्छ। अगाडि अब मम्मी पापा, सानीमा, नानी, दिदी, पुसै सबै हुनुहुन्छ अगाडिको त्यो डब्बामा। म जुम गरेर देखाउन गइरहेको छु हो त्यसमा।
यो अगाडि हजुरले देख्नुभएको बुटवल सिद्ध बाबा हो, हजुरले दर्शन गर्न सक्नुहुन्छ। जय सिद्ध बाबा। भएको यो खोला हो, झरना, जुन सिद्ध बाबाको साइडबाट बग्ने झरना छ, यही झरना हो।
गङ्गा
माथि पहाड हुँदै झर्छ, निकै राम्रो दृश्य छ।
रिरी खोलाबाट आएको।
यो झरना यसरी बगेर सिद्ध बाबा हुँदै तिनाउ खोलामा मिसिन्छ। र हामी स्टेसनमा आइपुगेका छौँ।
ओहो, कस्तो मजा आउने रहेछ यहाँबाट।
अब यो हजुरले यो देख्नुभएको दृश्य गोल पार्कको हो।
उता उता नि देखाउनु न।
बुटवल तिनाउ खोला। हामी सिधै अब स्टेसनमा जानेछौँ।
आइसक्यो क्या हो?
आइसक्यो।
छिटो आइयो होइन त, जाने बेला अलि बेर लाग्यो।
ल सब अब के अरे सबै झरिसक्नु भएको रहेछ। ल गेट खोलेर
झर
बिस्तारै झर्नु। यही हुनुहुन्छ सबैजना। कामाख्या देवी मन्दिरको दर्शन सकिएको छ र हामी घरतर्फ लाग्दैछौँ। र सहपरिवार घुम्न पाउँदा, दर्शन गर्न पाउँदा निकै रमाइलो भयो। ल कस्तो लाग्यो ल भनिदिनुहोस् त। ल राम्रो लाग्यो। ल ल आउनुहोस् आउनुहोस्। ल कस्तो लाग्यो हजुरहरूलाई? कस्तो लाग्यो?
एकदम बढिया।
राम्रो लाग्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो दिदी? कस्तो लाग्यो? ल यसरी नै
एकदम डबल राम्रो।
यसरी नै सहपरिवार सबै घुम्न पाइराखौँ, सधैँभरि पाइराखौँ, यही नै हो इच्छा। हस् त, हस् त, धन्यवाद।
ल चल, के चल्दै हिँड्न। पक्र मनिका, पक्र।
Bye bye.